हरेक बिहान लाखौं नेपाली विद्यार्थीहरू एउटै समयमा कक्षा कोठामा पस्छन् नि।
एकदमै।
अनि एउटै किताब खोल्छन्, एउटै कुरा पढ्छन्। बाहिरबाट हेर्दा त अब हामीलाई लाग्छ कि यो उनीहरूको व्यक्तिगत विकासकै लागि हो, उनीहरूको क्षमता प्रस्फुटन गर्नको लागि हो।
स्वाभाविक हो, त्यस्तै देखिन्छ।
तर खै के होला यदि यो विशाल प्रणाली उनीहरूलाई पूर्ण रूपमा स्वतन्त्र बनाउन होइन, बरु समाजको एउटा सानो अनुशासित पूर्जा बनाउन मात्र डिजाइन गरिएको हो भने?
यो त निकै गम्भीर प्रश्न भयो।
हो नि। The deep डाइभको यस विस्तृत विमर्शमा स्वागत छ। अब आज हामीले प्रयोग गरिरहेका स्रोत सामग्रीहरू चाहिँ नेपालको शिक्षक सेवा आयोगको तयारीसँग सम्बन्धित प्रामाणिक शैक्षिक सामग्री अनि इतिहास र पाठ्यक्रमका टिपोटहरूमा आधारित छन्।
हजुर, एकदमै आधिकारिक सामग्री हुने।
हाम्रो आजको मिसन भनेको नेपालको शिक्षा प्रणालीको समग्र शल्यक्रिया गर्नु हो क्या। यसको ऐतिहासिक विकासक्रम, विशाल प्रशासनिक संरचना र यी सबैको केन्द्रमा लुकेको शिक्षाको वास्तविक दर्शनलाई हामी केलाउनेछौँ। ल, यसलाई खोतलेर हेरौँ।
हस्। अब कुनै पनि देशको भविष्य त्यो देशको शिक्षाको संरचनामा भर पर्छ भन्नु एउटा क्लिसे जस्तो सुनिन्छ नि, तर यो वास्तविकता हो।
पक्कै पनि।
एउटा नागरिक कस्तो बन्छ, उसले कस्तो विचार राख्छ र समाज कसरी अगाडि बढ्छ भन्ने कुरा त नीति निर्माण तहमा कसरी निर्णय भइरहेको छ भन्ने कुराले तय गर्छ नि त।
भनेको हामीले बाहिर देख्ने स्कुल र किताबहरू त अन्तिम नतिजा मात्र हुन्।
ठ्याक्कै, हामीले देख्ने विद्यालय भवन र पाठ्यपुस्तक त केवल अन्तिम उत्पादन मात्र हुन्। त्यसैले शिक्षा कसरी व्यवस्थित छ र यसले के उद्देश्य राख्छ भन्ने कुरा बुझ्नु अपरिहार्य छ।
यो केवल तथ्याङ्क वा इतिहासको मिति घोक्ने कुरा मात्र त पक्कै होइन।
होइन नि, यो त हाम्रो समाजको दिशा निर्धारण गर्ने एउटा अदृश्य मेसिनरी बुझ्ने कुरा हो।
त्यसो भए सुरुवात यही मेसिनरी अर्थात् प्रशासनिक संयन्त्रबाटै गरौँ न त। नेपालमा शिक्षा मन्त्रालयको स्थापना त विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको उदयसँगै भएको देखिन्छ।
हजुर, 2007 सालमा।
तर स्रोत सामग्री हेर्दा मलाई एउटा कुरा अचम्म लाग्यो क्या, यसको यात्रा त्यति सिधा र एकनासको छैन नि त।
कसरी भन्नुभयो?
जस्तै विक्रम सम्वत 2064मा यसमा खेलकुद मन्त्रालय गाभियो, अनि फेरि 2074 सालमा आएर विज्ञान तथा प्रविधि मन्त्रालय पनि यसैमा गाभिएर हालको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बनेको छ।
यो एकदम चाखलाग्दो पाटो हो।
शिक्षालाई कहिले खेलकुदसँग त कहिले विज्ञानसँग जोडेर हेर्ने यो श्रृङ्खलाले राज्यको प्राथमिकता कसरी फेरिँदै गएको छ भन्ने कुरा प्रष्ट पार्छ जस्तो लाग्छ मलाई त।
एकदम सही विश्लेषण। राज्यले शिक्षालाई कुन लेन्सबाट हेरिरहेको छ भन्ने कुरा यसले ठ्याक्कै देखाउँछ। अब जब 2064 सालमा खेलकुद जोडियो नि, त्यसबेला राज्यको ध्यान युवा विकास र शारीरिक अनुशासनमा बढी केन्द्रित थियो। शिक्षा भनेको केवल किताब पढ्ने कुरा मात्र होइन, समग्र व्यक्तित्व विकास हो भन्ने भाष्य निर्माण गर्न खोजिएको थियो।
ए, भनेपछि त्यो समयको माग त्यस्तै थियो। अनि 2074को परिवर्तन नि?
2074मा विज्ञान तथा प्रविधिलाई गाभ्नुको पछाडि चाहिँ अर्कै ठूलो आर्थिक र भूमण्डलीय कारण छ। हेर्नुहोस्, 21औं शताब्दीमा शिक्षाको मुख्य उद्देश्य जनशक्तिलाई प्राविधिक रूपमा सक्षम बनाउनु र नवप्रवर्तन अर्थात् इनोभेसनसँग जोड्नु हो नि त।
ओहो, भनेपछि मन्त्रालयको नाम र संरचना परिवर्तन हुनु भनेको त देशको भिजन डकुमेन्ट नै परिवर्तन हुनु जस्तै रहेछ।
ठ्याक्कै। र यसको आकारको कुरा गर्ने हो भने अहिले यो मन्त्रालय अन्तर्गत 7वटा महाशाखाहरू र 30वटा शाखाहरू रहेका छन्।
30वटा शाखाहरू, बाफ्रे!
सामान्य प्रशासनदेखि उच्च शिक्षा, योजना तथा अनुगमन अनि पारमाणविक पदार्थ व्यवस्थापन महाशाखासम्म यसभित्र पर्छन्।
एकछिन एकछिन, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा पनि शिक्षा मन्त्रालयभित्रै पर्छ। यो सुन्दा त धेरैलाई अनौठो लाग्न सक्छ है।
अनौठो त लाग्छ, तर विज्ञान र प्रविधि जोडिएपछि यो स्वाभाविक नै भयो नि।
त्यो पनि हो। अब स्रोत सामग्री हेर्दा मलाई सबैभन्दा चासो लागेको अर्को निकाय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र अर्थात् CEHRD हो।
CEHRD यो निकै महत्त्वपूर्ण निकाय हो।
विसम्मत 2075 सालमा सावेकको शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यी तीनवटा ठूला निकायहरू गाभिएर यो केन्द्र बनेको रहेछ नि, होइन र?
हजुर, 2075मा यी तीनवटा मर्ज भएका हुन्।
यसबाहेक विसम्म 2028 सालमा स्थापित पाठ्यक्रम विकास केन्द्र, 2056 सालमा स्थापित शिक्षक सेवा आयोग र 2066 सालमा स्थापित शैक्षिक गुणस्तर परीक्षण केन्द्र जस्ता निकायहरू पनि छन्। यहाँ मेरो एउटा प्रश्न छ है।
भन्नुहोस् न।
यी सबै सुन्दा मलाई यो CEHRD एउटा विशाल पानी जहाजको इन्जिन रुम जस्तो लाग्यो क्या, जहाँ शिक्षक व्यवस्थापनदेखि भौतिक सुविधा, छात्रवृत्ति र विपद व्यवस्थापनसम्मका सबै कामहरू भइरहेका छन्।
एकदम राम्रो एनालोजी दिनुभयो।
तर यति धेरै महाशाखा, शाखा, विभाग र केन्द्रहरू हुँदा प्रणालीमा इन्फर्मेसन ओभरलोड वा समन्वयको अभाव हुँदैन र? तीनवटा छुट्टा छुट्टै विभागलाई एउटैमा कोच्नुको पछाडि के कारण हुन सक्छ?
यहाँ सबभन्दा रोचक कुरा के छ भने यो इन्फर्मेसन ओभरलोड भन्दा पनि विगतको समन्वयको अभावलाई सुल्झाउने प्रयास हो।
ए, भनेपछि पहिले झन् समस्या थियो।
हो नि। 2075 सालभन्दा अगाडिको अवस्था कल्पना गरौँ न। शिक्षा विभागले विद्यालयको भौतिक पूर्वाधार र दरबन्दी हेर्थ्यो। शैक्षिक जनशक्ति विकास केन्द्रले शिक्षकलाई तालिम दिन्थ्यो अनि अनौपचारिक शिक्षा केन्द्रले साक्षरता अभियान चलाउँथ्यो।
छुट्टा छुट्टै काम गर्थे, अनि समस्या कहाँ हुन्थ्यो त?
समस्या कहाँ हुन्थ्यो भने पाठ्यक्रम परिवर्तन भएर विद्यालयमा पुगिसक्थ्यो, तर शिक्षकलाई त्यो नयाँ पाठ्यक्रम पढाउने तालिम दिन जनशक्ति विकास केन्द्रले बजेट नै पारेको हुँदैनथ्यो।
ओहो, भनेपछि किताब पुग्यो तर पढाउने तरिका पुगेन।
ठ्याक्कै। यी तीनवटा निकायबीच फाइल घुम्दा घुम्दै वर्षौं बित्ने गर्थ्यो। त्यसैले नीति निर्माण गर्ने काम मन्त्रालयलाई छोडेर कार्यान्वयन गर्ने जति सबै काम एउटै छानामुनि ल्याउन यो CEHRD को स्थापना गरिएको हो।
ए, अब छर्लङ्ग भयो। भनेपछि यो अङ्गहरू गाभ्नुको अर्थ काम छिटो गराउनु र एउटाले अर्कोलाई दोष देखाउने प्रवृत्तिको अन्त्य गर्नु थियो।
एकदम। अनि तपाईँले अघि जुन पानी जहाजको इन्जिन रुमको एनालोजी दिनुभयो नि, त्यसलाई अझै विस्तार गरेर हेरौँ।
हजुर।
मन्त्रालय क्याप्टन हो, CEHRD इन्जिन रुम हो, तर पाठ्यक्रम विकास केन्द्रले त्यो जहाज कुन नक्सा वा रुट हुँदै जाने भनेर तय गर्छ।
अनि शिक्षक सेवा आयोगले नि?
शिक्षक सेवा आयोगले त्यो इन्जिन चलाउने योग्य मेक्यानिक वा क्रू मेम्बरहरू छान्छ र शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ अडिटर हो, जसले जहाज साँच्चै गन्तव्यतर्फ गइरहेको छ कि छैन भनेर स्वतन्त्र रूपमा विद्यार्थीको उपलब्धि परीक्षण गर्छ।
कति राम्रो संयोजन।
हो नि। बाहिरबाट हेर्दा यो अत्यन्तै भद्दा र जटिल मसिनरी जस्तो देखिए तापनि यो जटिल संरचना वास्तवमा शक्ति सन्तुलन र विकेन्द्रीकरणको एउटा बलियो उदाहरण हो। मन्त्रालय आफैले नीति पनि बनाउने, आफैले शिक्षक पनि छान्ने र आफैले गुणस्तर पनि जाँच्ने हो भने त त्यहाँ पारदर्शिता हुँदैन नि त।
भनेपछि यो केवल कागजपत्रको थुप्रो र कर्मचारी तन्त्रको भुलभुलैया मात्र होइन, एउटा जीवित प्रणाली हो जहाँ अङ्गहरूले एकअर्कालाई सन्तुलनमा राखिरहेका हुन्छन्।
एकदम सही बुझ्नुभयो।
अब यो प्रशासनिक संरचना र निकायहरूबारे त बुझियो, अलिकति भित्र प्रवेश गरौँ न। यी निकायहरूले दिन खोजेको शिक्षाको वास्तविक अर्थ चाहिँ के हो त?
अब दर्शनतर्फ लागौँ है।
किनभने अफिस, फाइल र संयन्त्रको कुरा त भयो, तर दर्शन र पेडागोजी बिना त यी सबै संरचना अर्थहीन हुन्छन् नि।
पक्कै पनि। कुनै पनि मेसिनरीको एउटा उत्पादन हुन्छ। यो शैक्षिक मेसिनरीको अन्तिम उत्पादन भनेको सिकाइ वा शिक्षा हो। अब शिक्षा के हो भनेर बुझ्न हामीले यसको जरासम्म पुग्नुपर्छ।
भनेको शब्दकै उत्पत्तिदेखि।
हजुर। स्रोत सामग्रीमा उल्लेख भएअनुसार ल्याटिन भाषाबाट शिक्षाका तीनवटा मुख्य अर्थहरू निस्किएका छन्। पहिलो हो एजुकेटम, जसको अर्थ हुन्छ पढाउने वा तालिम दिने कार्य।
अर्थात् बाहिरबाट ज्ञान विद्यार्थीको दिमागमा भरिदिने।
हो। अनि दोस्रो हो एजुसेरे, जसको अर्थ हुन्छ भित्रको क्षमतालाई बाहिर निकाल्ने, अङ्ग्रेजीमा टु ड्र आउट भनिन्छ नि। र तेस्रो हो एजुकेयर, जसको अर्थ हुन्छ हुर्काउने वा पालन पोषण गर्ने।
यो एजुसेरे अर्थात् भित्रको क्षमता बाहिर निकाल्ने भन्ने कुरा मलाई एकदमै चाखलाग्दो लाग्यो है।
हो, यो अलि गहिरो छ।
तर यदि हामीले शिक्षाका प्रकारहरू हेऱ्यौँ भने नि, जस्तै औपचारिक, अनियमित र अनौपचारिक शिक्षा, त्यहाँ म ठूलो विरोधाभास देख्छु क्या।
कस्तो विरोधाभास?
स्रोत सामग्री अनुसार औपचारिक शिक्षा भनेको निश्चित पाठ्यक्रम, निश्चित समय, कडा नियम र प्रमाणपत्रमुखी हुन्छ। अनि अनियमित शिक्षा भनेको चाहिँ जीवनभर परिवार, समाज वा आफ्नै अनुभवबाट आकस्मिक रूपमा चलिरहने सिकाइ हो।
हजुर।
र अनौपचारिक शिक्षा भनेको प्रौढ शिक्षा जस्तो आवश्यकतामा आधारित लचिलो शिक्षा हो। म यहाँ एउटा एनालोजी राख्न चाहन्छु ल।
सुनिहालौँ न त।
मलाई के लाग्छ भने औपचारिक शिक्षा एउटा ग्रीन हाउस जस्तो हो क्या। त्यहाँ सबै बिरुवालाई एउटै तापक्रम, एउटै मल र एउटै नियमभित्र राखिन्छ। उद्देश्य सबैलाई एकै नासले हुर्काउने र परीक्षामा एउटै उत्तर लेख्न सक्ने बनाउने हुन्छ।
राम्रो तुलना हो।
तर अनौपचारिक शिक्षा भनेको चाहिँ एउटा जंगल जस्तो हो, जहाँ बिरुवा आफ्नै गतिमा आफ्नो वरपरको वातावरणसँग सङ्घर्ष गर्दै हुर्कन्छ। मेरो प्रश्न के हो भने नि, ल्याटिन शब्द एडुसेरेले भित्रको असीमित क्षमता बाहिर निकाल्ने भन्छ।
भन्नुहोस् भन्नुहोस्।
तर के हाम्रो यो औपचारिक शिक्षाको ग्रीन हाउसले साँच्चै विद्यार्थीको भित्री र फरक क्षमतालाई बाहिर निकालेको छ त? कि यसले केवल एडुकेटम अर्थात् सबैलाई एउटै साँचोमा ढाल्ने, एउटै आकारको इँटा बनाउने तालिम मात्र दिइरहेको छ?
वाव, यो एनालोजी सुन्दा एकदमै आकर्षक छ है, तर म यसमा अलिकति असहमति राख्न चाहन्छु नि।
ए हो र? किन अनि?
हेर्नुहोस्, जङ्गलको बिरुवा प्राकृतिक रूपले हुर्कन्छ, तर जङ्गलमा खडेरी पर्दा वा हुरी चल्दा त्यो कलिलो बिरुवा मर्ने सम्भावना पनि त्यत्तिकै हुन्छ नि त।
त्यो जोखिम त छ।
ग्रीन हाउसले त्यसलाई कृत्रिम रूपमै भए पनि हुर्कनको लागि एउटा सुरक्षित आधारभूत वातावरण दिन्छ क्या। समाजलाई पनि त्यस्तै एउटा आधारभूत सुरक्षा चाहिएको हुन्छ।
ओहो।
प्रसिद्ध शिक्षाविद जन डिवेले शिक्षालाई त्रिमुखी प्रक्रिया भनेका छन्।
त्रिमुखी भनेको तीनवटा कुरा जोडिएको।
हजुर। उनका अनुसार शिक्षामा केवल शिक्षक र विद्यार्थी मात्र हुँदैनन्, त्यहाँ समाज वा पाठ्यक्रम पनि तेस्रो बलियो पक्षको रूपमा जोडिएको हुन्छ। यसको अर्थ शिक्षा शून्यमा वा एकान्त जङ्गलमा हुँदैन, यो सामाजिक परिप्रेक्ष्यमा हुन्छ।
अर्थात् मलाई जे मन लाग्छ त्यही मात्र सिकेर हुँदैन, समाजलाई जे चाहिएको छ त्यो पनि सिक्नुपर्छ भन्ने कुरा हो।
हो। यहाँनिर शैक्षिक समाजशास्त्रका पिता मानिने जर्ज प्यानेको धारणा जोड्नु निकै सान्दर्भिक हुन्छ। उनको विचारमा शिक्षाको मुख्य काम परम्पराको आत्मसातकरण गर्नु हो।
परम्पराको आत्मसातकरण, यो अलि भारी शब्द भयो कि?
यसलाई सरल भाषामा भन्दाखेरि अघिल्लो पुस्ताले आर्जन गरेको ज्ञान, मूल्य मान्यता र नियमहरू नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हो। शिक्षाका दुईवटा लक्ष्य हुन्छन्, व्यक्तिगत लक्ष्य र सामाजिक लक्ष्य।
अनि यी दुईमा के फरक छ त?
व्यक्तिगत लक्ष्यले अन्तर्निहित क्षमताको प्रस्फुटन गर्ने कुरा गर्छ, तर सामाजिक लक्ष्यले समाजलाई जोडिराख्ने कुरा गर्छ क्या। ग्रीन हाउसमा सबै बिरुवालाई एउटै तापक्रममा राख्नुको कारण के हो भने समाजलाई एउटा निश्चित स्तरको नागरिक चाहिएको छ।
ए, भनेपछि समाजको आफ्नो स्वार्थ पनि छ यसमा।
पक्कै नै। समाजलाई यस्ता नागरिक चाहिन्छन् जसले देशको नियम कानून मानुन्, साझा भाषा बोलुन् र समाजको आर्थिक मेसिनरीमा फिट हुन सकुन्। त्यसैले औपचारिक शिक्षा पूर्ण रूपमा क्षमता प्रस्फुटन मात्र हुन सक्दैन। यो समाजलाई अराजकताबाट बचाउन र सन्तुलनमा राख्न प्रयोग गरिने सामाजिक नियन्त्रणको एउटा अदृश्य हतियार पनि हो नि।
ओह, यो त निकै गम्भीर कुरा आयो त।
हो नि।
हामीले स्कुलमा जे पढ्छौँ, जुन अनुशासन सिक्छौँ, त्यो केवल हाम्रो भलाइको लागि मात्र होइन रहेछ। त्यो त समाजको स्ट्याटस को अर्थात् यथास्थिति कायम राख्न, मानिसहरूले विद्रोह नगरून् र एउटा स्थापित प्रणालीभित्र काम गरून् भनेर पनि डिजाइन गरेको रहेछ।
त्यही भएर त पाठ्यक्रम राज्यले नियन्त्रण गर्छ नि त। राज्यले आफूलाई कस्तो नागरिक चाहिएको छ, पाठ्यक्रम विकास केन्द्र मार्फत त्यस्तै सामग्री पढाउँछ।
साँच्चै है, यदि शिक्षा भनेको सामाजिक नियन्त्रणको हतियार हो भने यसको ऐतिहासिक प्रयोग कसरी भयो त भनेर हेर्नु झनै रोचक हुन्छ। स्रोत सामग्रीमा नेपालको शैक्षिक इतिहासका केही महत्त्वपूर्ण घुम्तीहरू उल्लेख छन् नि।
जस्तै राणाकालको कुरा।
हो त, जङ्गबहादुर राणाले बेलायत भ्रमणबाट फर्केपछि विक्रम सम्वत 1910मा दरबारमा खोलेको पहिलो अङ्ग्रेजी स्कुल, जसलाई पछि दरबार हाई स्कुल भनियो। यदि शिक्षा क्षमता प्रस्फुटनको लागि मात्र थियो भने त उनले सबै जनताको लागि स्कुल खोल्नुपर्ने थियो नि, होइन र? तर उनले आफ्नै भाइ छोराहरूको लागि मात्र किन खोले त?
यो तपाईँले अघि भनेको सामाजिक नियन्त्रणसँग सिधै जोडिन्छ नि त। जङ्गबहादुरले बेलायतमा गएर औद्योगिक क्रान्ति र त्यहाँको आधुनिक शक्ति देखेका थिए। उनलाई के महसुस भयो भने अन्तर्राष्ट्रिय समुदायसँग कूटनीतिक संवाद गर्न र आफ्नो सत्ता जोगाउन अङ्ग्रेजी भाषा र आधुनिक ज्ञान अपरिहार्य छ। तर सँगसँगै उनलाई यो पनि डर थियो कि यदि सर्वसाधारण जनताले यो आधुनिक शिक्षा पाए भने उनीहरूले राणा शासन विरुद्ध नै प्रश्न उठाउन थाल्नेछन्।
ए, भनेपछि शिक्षालाई नै हतियार बनाए।
एकदम। त्यसैले उनले शिक्षाको मसिनरीलाई एउटा सानो सम्भ्रान्त वर्गको घेराभित्र मात्र सीमित राखे क्या, ज्ञानलाई शक्तिको रूपमा होल्ड गरेर राखे।
अनि त्यसपछि देव शमशेरको पालामा आएर अलिकति परिवर्तन भयो होइन र? उनले भाषा पाठशालाहरू खोलेर शिक्षालाई अलिकति जनस्तरमा ल्याउने प्रयास गरे नि त।
गरे, तर उनी धेरै टिकेनन् नि त। पछि विक्रमसम्म 2016 सालमा आएर मात्र त्रिभुवन विश्वविद्यालयको स्थापना भयो।
जसले उच्च शिक्षालाई आम नागरिकको पहुँचमा पुर्याउने काम गर्यो।
हजुर।
इतिहासको यो कालखण्ड हेर्दा शिक्षा कसरी एउटा सानो सम्भ्रान्त वर्गको नियन्त्रणबाट बिस्तारै आम नागरिकको अधिकार बन्दै गयो भन्ने प्रष्ट हुन्छ। तर अधिकारसँगै विद्यालयको भौतिक र तहगत संरचना पनि समयअनुसार निकै परिवर्तन हुँदै आएको छ नि।
एकदमै। विद्यालयको संरचना कसरी बदल्दै आयो भन्ने कुरा स्रोत सामग्रीमा निकै स्पष्टसँग राखिएको छ।
अलिकति बताइदिनुस् न।
उदाहरणका लागि राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले विद्यालय संरचनालाई 3+4+3 को ढाँचामा लगेको थियो। अर्थात् कक्षा 1देखि 3सम्म प्राथमिक, 4देखि 7सम्म निम्न माध्यमिक र 8देखि 10सम्म माध्यमिक।
त्यो पुरानो संरचना।
हो, तर पछि विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीले यसलाई परिवर्तन गरेर आधारभूत भनेको कक्षा 1देखि 8 र माध्यमिक भनेको कक्षा 9देखि 12को संरचनामा ल्यायो।
ए, अनि अहिलेको अवस्था नि?
हाल कार्यान्वयनमा रहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षालाई एक वर्षको पूर्व प्राथमिक शिक्षा, कक्षा 1देखि 8सम्मको आधारभूत तह र कक्षा 9देखि 12सम्मको माध्यमिक तह गरी पुनर्संरचना गरिएको छ।
यो संरचना परिवर्तन हुनु भनेको त ठ्याक्कै मोबाइलको सफ्टवेयर अपडेट जस्तै रहेछ नि।
हाँ, कसरी?
भनेको भर्जन 2028बाट सुरु भएर बीचमा विभिन्न प्याचहरू आउँदै अहिले हामी भर्सन 2076सम्म आइपुग्दा नयाँ फिचरहरू थपिए क्या, जस्तै अनिवार्य पूर्व प्राथमिक शिक्षाको अवधारणा अनि एसएलसीको खारेजी र 12 कक्षासम्मलाई एउटै माध्यमिक तह मान्ने कुरा।
हो, एकदम मिल्दो उदाहरण हो।
तर मलाई अचम्म के लाग्छ भने यो सफ्टवेयर अपडेट हाम्रो मन्त्रालयभित्रका विज्ञहरूलाई राति सपनामा आएर अचानक गरिएको परिवर्तन त पक्कै होइन होला। यसको पछाडिको मुख्य संयन्त्र चाहिँ के हो नि?
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यसलाई बृहद रूपमा हेर्ने हो भने यो सफ्टवेयर अपडेट केवल नेपालको आन्तरिक आवश्यकता वा मन्त्रालयको आफ्नै उपज मात्र होइन नि।
अनि अरू के को प्रभाव हो त?
शिक्षा अब एउटा देशको मात्र मामिला रहेन हेर्नुहोस्। अन्तर्राष्ट्रिय सम्मेलनहरू र दात्री निकायहरूको यसमा ठूलो भूमिका हुन्छ। यसलाई बटरफ्लाई इफेक्टको रूपमा बुझ्न सकिन्छ।
Butterfly effect.
सन् 1990मा थाइल्यान्डको जोम्टिनमा भएको सम्मेलनले सबैका लागि शिक्षाको विश्वव्यापी अभियान सुरु गर्यो। त्यसपछि सन् 2000मा सेनेगलको डकारमा विश्व शिक्षा मञ्चको अर्को ठूलो सम्मेलन भयो।
त्यसले चाहिँ के गर्यो नि? त्यसले
सन् 2015सम्मका लागि 6वटा शैक्षिक लक्ष्यहरू तय गर्यो।
जसमा प्रारम्भिक बालविकास, प्राथमिक शिक्षामा पहुँच र लैङ्गिक समानता जस्ता कुराहरू थिए।
ए, अनि सन् 2015मा दक्षिण कोरियाको इन्चोनमा भएको सम्मेलनले चाहिँ के गर्यो त?
इन्चोन घोषणाले चाहिँ सन् 2030सम्मको लागि दिगो विकास लक्ष्य 4 अन्तर्गत समावेशी, समतामूलक र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवनपर्यन्त सिकाइलाई प्रवर्धन गर्ने लक्ष्य लियो।
अब यी सम्मेलनहरूले कसरी नेपालको गाउँको स्कुलको संरचना परिवर्तन गर्छन् त? मेकानिजम के हो?
संयन्त्र के हो भने नि, जब नेपालले यी अन्तर्राष्ट्रिय सन्धि र घोषणाहरूमा हस्ताक्षर गर्छ, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क वा युनिसेफ जस्ता दात्री निकायहरूले दिने अनुदान र ऋण त्यही लक्ष्यहरू पूरा गर्ने शर्तमा मात्र आउँछन् नि त।
ओहो, शर्त जोडिएको हुन्छ।
हो नि। डकार सम्मेलनले प्रारम्भिक बाल विकासलाई जोड दिएपछि नेपालले पनि आफ्नो पाठ्यक्रम प्रारूपमा एक वर्षको पूर्व प्राथमिक शिक्षालाई औपचारिक संरचनाभित्र छिराउनै पर्ने बाध्यता सिर्जना भयो के।
ए, कुरा त्यसो पो।
कक्षा 1देखि 8लाई आधारभूत तह बनाएर अनिवार्य गर्नु र 12सम्मलाई माध्यमिक बनाउनु भनेको विश्वव्यापी शैक्षिक इकोसिस्टमसँग नेपालले आफूलाई सिङ्क गरेको हो।
ओहो, यो त साँच्चै नै माइन्ड ब्लोइङ कुरा भयो नि।
हो त नि।
एउटा दुर्गम गाउँको स्कुलमा कक्षा 1 भन्दा अगाडि 4 वर्षको बच्चाका लागि बालविकास कक्षा सञ्चालन हुनुको पछाडि हजारौं माइल टाढा डकार वा इन्चोनमा सयौं देशका मन्त्रीहरूले गरेको हस्ताक्षर र विदेशी अनुदानको शर्त जोडिएको हुँदो रहेछ नि त।
हो नि।
हामीलाई लाग्थ्यो हाम्रै गाउँपालिका वा मन्त्रालयले यो नियम ल्यायो, तर पर्दा पछाडि त विश्वव्यापी मसिनरीले पो काम गरिरहेछ।
ठ्याक्कै। स्थानीय कार्यान्वयन र विश्वव्यापी दृष्टिकोण बीचको यो कडी नै आधुनिक शिक्षा प्रणालीको सबैभन्दा जटिल र महत्त्वपूर्ण पक्ष हो। हेर्नुहोस्, हामी विश्वको अङ्ग हौं, त्यसैले हाम्रो सिकाइको ढाँचा पनि विश्वव्यापी मापदण्ड अनुसार नै अपडेट हुँदै जानुपर्छ।
एकदमै गहिरो कुरा। आजको यो विस्तृत विमर्शबाट हामीले वास्तवमै शिक्षाको धेरै गहिरो सतहसम्म गोता लगायौं है।
हजुर, धेरै कुरा समेट्यो।
2007 सालमा मन्त्रालयको स्थापनादेखि लिएर 2075 सालमा CEHRD जस्तो इन्जिन रुम बन्नुको पछाडिको समन्वयको अभावलाई हामीले हेऱ्यौं। त्यसपछि शिक्षाको ल्याटिन अर्थ हुँदै जन डिवेको त्रिमुखी प्रक्रिया र ग्रिनहाउसभित्र कसरी समाजले नयाँ पुस्तालाई नियन्त्रण र प्रशिक्षित गर्छ भन्ने दर्शनलाई पनि बुझ्यौं नि त।
एकदम।
र अन्त्यमा जङ्गबहादुरले आफ्नो सत्ता जोगाउन खोलेको दरबार हाई स्कुलदेखि डकार र इन्चोन सम्मेलनसम्मले कसरी हाम्रो विद्यालयको संरचनालाई अहिलेको अवस्थामा ल्याइ पुर्यायो भन्ने कुराको यात्रा पनि तय गर्यौं। यो जानकारी किन महत्त्वपूर्ण छ त?
किनभने यो हामी सबैसँग जोडिएको छ।
हो नि, किनभने जो कोही पनि यो शैक्षिक संरचनाको हिस्सा हो क्या, चाहे भर्खरै स्कुल जान थालेको विद्यार्थीको रूपमा होस्, आफ्ना छोराछोरीलाई स्कुल पठाउने अभिभावकको रूपमा होस्, वा यो समाजको एउटा कर तिर्ने सचेत नागरिकको रूपमा।
हजुर।
यो पर्दा पछाडिको मेसिनरी बुझ्दा हामीले एउटा साधारण कक्षा कोठालाई हेर्ने दृष्टिकोण नै पूर्ण रूपमा बदलिन्छ नि।
एकदम सही भन्नुभयो। अब यो सबै कुरा बुझिसकेपछि अन्त्यमा म स्रोत सामग्रीमा लुकेका केही अत्यन्तै क्रान्तिकारी अवधारणाहरू यहाँ राख्न चाहन्छु है त।
हस्, राखौँ न।
यसले हामीले अहिलेसम्म छलफल गरेको यो विशाल संरचनालाई नै जरैदेखि प्रश्न गर्छन्। ब्राजिलियन शिक्षाविद पाउलो फ्रेरेले आफ्नो प्रसिद्ध पुस्तक पेडागोजी अफ the ओप्रेस्डमा के भनेका छन् भने नि, वर्तमान शिक्षा प्रणालीले विद्यार्थीको दिमागलाई एउटा खाली भाँडो जस्तो मान्छ र त्यसमा ज्ञान खन्याउँछ। उनले यसलाई मुक्तिको साधन बनाउनु पर्ने तर्क गरे।
ओहो।
तर त्योभन्दा पनि एक कदम अगाडि बढेर इभान इलिसले डेस्कुलिङ सोसाइटी भन्ने अवधारणा ल्याए। उनको तर्क के थियो भने विद्यालय भन्ने संस्थाले सिकाइलाई एकाधिकार बनाएर मानिसको स्वतन्त्रता खोस्यो, त्यसैले समाजलाई विद्यालयबाटै मुक्त गर्नुपर्छ।
बाफ्रे, यो त झन क्रान्तिकारी कुरा।
अझै एभरेट रेमरले त "the school is dead", अर्थात् विद्यालयको मृत्यु भइसक्यो भनेर घोषणा नै गरिदिए नि।
यो त साँच्चै गम्भीर थट एक्सपेरिमेन्ट हो है।
हो नि।
यदि सिकाइ भनेको जीवनभर चल्ने अनियमित र प्राकृतिक प्रक्रिया हो र हामीले अघि कुरा गरेको औपचारिक विद्यालयको प्रशासनिक संरचना, अन्तर्राष्ट्रिय शर्त र सामाजिक नियन्त्रणको जालोले यति धेरै यन्त्रवत बन्दै गएको छ भने के भविष्यमा अहिलेको जस्तो चार पर्खालभित्रको विद्यालय साँच्ची नै आवश्यक पर्ला त?
यो सोचनीय विषय हो।
प्रविधिको तीव्र विकास र ज्ञानको सहज पहुँचले गर्दा के भविष्यमा साँच्चै विद्यालयको मृत्यु होला त? वा यो विशाल शैक्षिक मेसिनरीले आफूलाई बचाउन फेरि अर्को कुनै नयाँ सफ्टवेयर अपडेट ल्याउला?
त्यो त समयले नै बताउला।
हो त नि। यो प्रश्नले पक्कै पनि हामी सबैलाई सोच्न बाध्य बनाउँछ। आजको यो विमर्शबाट हामी बिदा लिन्छौँ। सुन्दै गर्नुहोला र सधैँ प्रश्न गर्न नछोड्नुहोला।